हेलो नमस्ते साथीहरू, के छ? गुड आफ्टरनुन भन्दै आज मैले भिडियो सुरु गरेको छु। तपाईँहरूको मन जित्न सफल हुन्छ या हुन्न भन्दै मेरो भिडियो चाहिँ हेरेपछि स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनु होला भन्दै भिडियो सुरु गरेँ है त। आज एउटा न्युज देख्न पाएँ होइन, यो फुटेको यो आँखा नफुटिन्जेल आँखा हुनुपर्छ, के के देख्न पाइन्छ भन्थ्यो, बाँच्नु मात्रै पर्छ, के के कता कता घुम्न पाइन्छ, कान खराब हुनु भएन, के के सुन्न पाइन्छ भन्थ्यो। ठ्याक्कै त्यस्तै हो है त साथीहरू। अब राष्ट्रिय रासोपा र विवेकशील पार्टी पनि मर्ज भएर लड्ने चुनाव अरे होइन, त्यस्तो कुरा आयो। तर यो सब किन भइरहेछ? सबै हर्क साम्पाङसँग डराएको छ, सबै हर्क साम्पाङसँग डराइरहेछ होइन। किनभने एक्लै लड्यो भने त अनि चुनावमा जिरो हुने भयो नि त, अनि जिरो हुने भयो। त्यही भएर अब सबै पार्टी मर्ज भएर मिलेर चुनाव लड्ने, वाह कति राम्रो सोच तपाईँहरूको। त जो पार्टी मिलेर लड्छ त्यो सबै अवसरवादी मात्रै हो, बुझ्नुभयो नि। सबैले भोट एक्लै नहाल्नु होला कसैलाई पनि। जो पार्टी मिलेर लड्छ त्यसलाई भोट नहाल्नु होला, जो सिङ्गल लड्छ त्यसलाई भोट हाल्नु होला, केही फरक पर्दैन। सिङ्गल त्यसमा दम छ क्या, त्यसले दम देखाउनु हुन्छ त्यसमा। तर यो पार्टी मिलेर लड्ने भोलि ती किचला हुन्छ के हुन्छ होइन, त्यो नगरौँ क्या, त्यो नगरौँ। तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, यो भएन। जो पार्टी मिलेर लड्छ त्यसलाई भोटै नदिनु होला तपाईँहरूले। सब यो सत्ताको लागि आफ्नो पहुँच तागत पावरको लागि मात्रै, पावर हातमा लिनुको लागि मात्रै लडिराखेको हो। यति कुरा बुझ्नु जरुरी छ। यो सबै पार्टी मिलेको चाहिँ हर्क साम्पाङसँग डराएर हो। हर्क साम्पाङले त कर्लापै खाइदिने भयो नि त यसपालि त। यो म हर्क साम्पाङलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु होइन, अरूलाई चाहिँ त्यही हो, भन्नु मिल्दैन। त्यो टाटा टुटुट म लाउँदिनँ कि भन्न मिल्दैन, बुझ्नु होला तपाईँहरूले आफैले। म टाटा टुटुट लाउँदिनँ, म बोल्दिनँ, मेन कुरा चाहिँ म बोल्दिनँ। टाटा टुटुट लाएर भिडियो बनाउनु पनि छैन होइन। मलाई जे छ मेरो उसमा त्यही मात्रै बोल्ने हो है त भन्दै विवेकशील पार्टी र।